हजुरको चाहिँ के छ अरे युट्युब?
कहाँ मेरो छैन सिस्टमको।
हजुर ए हो र, ल ठिकै छ।
छैन।
ल देब्रे भयो टक्क लाएर। ल सबै यता इन्डियाको हुनुहुन्छ है सबजना। हात मिला मिल्छ?
मिल्छ। Thank you.
Thank you. हुन्छ।
उल्टा दिएको।
ए उल्टै भयो। सो फाइनली गाई चाहिँ यस्तो भइरहेछ, त्यही भएर भ्यू के देखाइरहेको छुइनँ मैले। सट्ट लाएर यस्तो जाडो छ। यो टोपीले साह्रो राम्रो काम गर्दो रहेछ। यो चाहिँ भेनाको हो। अनि एकछिन यता माथितिर जाँदैछु म चाहिँ, अल्छी लाग्यो क्या। सो त्यही हो, दामी तरिकाले। सो त्यही हो,
हामी चाहिँ ढङ्की नाच्दै गरौँ न महिलाहरू आउँदा चाहिँ ननी।
टक्क लाएर डाँडामा आएको कि सट्ट लाएर। अनि यसो यो चाहिँ मैले स्टाइल जस्तो है गाइज। लाएर हामी चाहिँ यहाँ याङतारुमा बसेको। अनि सो याङतारुको सब भ्यू देखाउँछु यताउता हल्का फुल्का खुल्यो। त्यो म तिन सिमाना जाने सोच्दै थियो कि, तर भएन, ठिकै छ। बिचमा ज्याक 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 भन्दा पनि मौसमले त्यति साथ दिएन, अलिअलि पानी।
नमस्ते, म चाहिँ याङतारु होमस्टेको प्रोपाइटर श्याम कुमार थाम्सुवाङ।
यस
अनि जसले यो के छ तपाईँको भ्लगको राई भाइ भ्लगलाई चाहिँ धेरैजनाले सेयर, फलो, सब्सक्राइब गरिदिन नभुल्नु होला।
राई भाइ ब्लग, राई भाइ।
हस् त, नमस्ते।
ल सो त्यही हो, हाम्रो भेनाकोमा चाहिँ सबैजना आउनु होला। एकदम इन्डियादेखि धेरै मान्छे आउँछ, नेपालीहरू भन्दा पनि लोकल भन्दा पनि धेरै। सो याङतारु चाहिँ टक्क यस्तो चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। टक्क लाएर हाम्रो भेना नाना पर्छ क्या। कुहिरी आइसक्यो यार, के हो यार, लास्टै मजा आएन यार। सो फाइनली है याङतारुको चाहिँ यस्तो छ क्या, बबाल। टक्क बस्ने बेलुका टक्क लाएर चाहिँ नाइटमा बबाल मजा आउँछ, वाइल्ड मजा आउँछ। डेक बजाएर त के कस्तो छ याङतारुको खाना?
एकदम मिठो, बेस्ट छ भाइ, The best.
दामी छैन?
Okay, एकदम दामी दामी छ, दामी दामी,
दामी छैन? यता हाम्रो बुबुहरू, यता भाइ यो।
एकदम दामी दामी, एकदम दामी।
सो अलराइट गाइस है, टक्क लाएर फेरि सेकेन्ड डे है। फर्स्ट भ्लग चाहिँ अब यता के भन्छ सुकेढापतिर गएको थियो, अब चाहिँ टक्क लाएर डाँडातिर गएको छ, त्यहाँ हामी भ्लग आउँछ। सो यताउता सब देखाउँछु म, सो के कस्तो हुन्छ। सो त्यही हो। त्यस्तो दामी तरिकाले यो भ्लग चाहिँ अगाडि नै आइसकेको छ गाइजहरू। यो ठाउँमा चाहिँ अहिले त फेरि कतिखेर माथि जानुपर्ने हामी चाहिँ उ त्यो क्या, उ त्यो डाँडा। अनि ठ्याक्कै अहिले चाहिँ 5 बजे भनौँ न लगभग लगभग। यस्तो दामी छ है मौसम चाहिँ, टक्क लाएर पानी आउला आउला कि जस्तो छ। र पनि हामी चाहिँ गइरहेछौँ है गाइजहरू। म सर्ट सर्ट मात्रै बनाउँछु, त्यति लामो बनाउँदिनँ। मेन मेन ठाउँहरूलाई चाहिँ मेन देखाउँछु है म गाइजहरू। ल कराउनु त फालोट फालोट कराउनु न एकचोटि अङ्कल। ल रेडियोमा बजाइदियो। ल सो त्यही हो दामी। लु कराउनु त भाउजू। सो त्यही हो, रमाइलो भइरहेछ गाइजहरू। यहाँ माथि चाहिँ आगो लाउँदो रहेछ है, टक्क सर हामी जाँदैछौँ। यस्तो दामी छ। हाम्रो डेस्टिनेसन गन्तव्य भनेको चाहिँ त्यो माथि, तर मार्गी लागिरहेछ यार। औषधि पनि अलिक छैन क्या मसँग, त्यति धेरै हस्पिटल जानै पाएन क्या। र पनि ठिकै छ। सो यहाँ चाहिँ गाई सही चल्दैछ दामी तरिकाले सट्ट लाएर। सो राइट है, टक्क लाएर हामी जाँदै गर्दा चाहिँ बाख्रा रहेछ बाटोमा चाहिँ, सट्ट सरर लाएर हामी चाहिँ अब हाम्रो चाहिँ फाइनल। सो राइट है, टक्क लाएर हामी जाँदै गर्दा चाहिँ बाख्रा रहेछ बाटोमा चाहिँ, सट्ट सरर लाएर हामी चाहिँ। सो फाइनल यो टक्क लाएर हामी चाहिँ 7 बजी होला लगभग लगभग अब हामी 1 घन्टामा पुग्छौँ डाँडा।
सो फाइनली है टक्क लाएर हामी चाहिँ याङतारुमा बसेको हुन्छ हाम्रो चाहिँ। टक्क लाएर याङतारु आइपुग्यो है त गाइस। के कस्तो हुन्छ भ्लग चाहिँ स्किप नगरी हेर्नु होला।
ल सट्ट लाएर दाईहरूले चाहिँ ट्याक्क खाना खाँदैछ है त।
दामी।
यसो टक्क हानिदिउँ न त, के कस्तो छ याङतारुको खाना?
एकदम मिठो, बेस्ट छ भाइ, the best.
दामी छैन?
Okay, एकदम दामी दामी छ, दामी दामी,
दामी छैन त? यता हाम्रो बुबुहरू, यता भाइ यो नतान्ने नि, अघि तानेर सकेको नि।
एकदम दामी दामी, एकदम दामी।
ल ठिक छ, दामी तरिकाले। सो अब केटाहरू पनि आयो, दाईहरू भनौँ न, केटाहरू भन्दा पनि रेस्पेक्ट गर्नुपर्छ। सो त्यही हो, टक्क लाएर म चाहिँ अब आएको चाहिँ हिजै आएको हो आउनु चाहिँ, तर पनि अलिकति
मौसम चाहिँ एकदम बिग्रिएको छ।
मौसम बिग्रेर खासै मैले तपाईँहरूलाई केही देखाएको छैन। भोलि उग्रेछ भने देखाउँछु हल्का फुल्का, अनि भएन छ भने अब मैले फेरि यता तलतिरको त मैले भ्लग अलरेडी गरेको छु। सो त्यही हो गाइजहरू, दामी छ सबैजना याङतारुमा आएर टक्क खानु होला। यहाँ चाहिँ
सबैले सब्सक्राइब चाहिँ हाल्नु पर्ने हो।
सबैले सहयोग गरिदिनु पऱ्यो, टक्क subscribe, like, comment, share.
सब्सक्राइब मात्रै किन, like comment share subscribe सबै हालिदिनु न होइन।
ल सो दामी त्यही छ, टक्क केटाहरूले बजाइरहेछ। यो पनि थाक्न किन झर्छ, त्यही हो।
भाइ के यता
ल लास्टले भ्याउँछ त्यहाँ। टक्क लाएर दुईजना चाहिँ खाँदैछ है त, जोडी ढुक्कुरसँगै डुलेको। यहाँ चाहिँ म खाना खाँदैछु।
हावै आउँदैन, धुवाँ आउनु
छैन केही छैन, चुरोटको जति आउँछ त भइहाल्छ नि।
सो हल्का त्यसपछि हल्का चाहिँ डान्स हान्यो है त गाइजहरू, टक्क लाएर कपिराइट लाग्छ भनेर म्युट पार्यो। सो त्यही हो है, ट्याक्क लाएर।
टक्क लाएर यहाँ भाइहरू छ, टक्क यता बहिनीहरू दिदीहरू। सो एकचोटि तान्देऊ न त, दामी उठाइदेऊ ल, यत्रै हो। ल ठिक छ ठिक छ, दामी। सो त्यही हो गाइजहरू, आइयो खानासाना खाइयो, सबै भइसक्यो। अब चाहिँ ल्यान्डिङ हान्ने हो। सो त्यही हो, बिहान भेट्नुपर्छ। सम गाइज है, यहाँको पानी यस्तो चिसो छ कि होइन, कुरै छोडिदिउँ न, फोन पो कहाँ राख्ने, लास्टै चिसो छ। आमा। सो बिहानै उठेँ क्या म, बिहान त उठिनँ, दिन राम्रो भएन क्या, यस्तो हुस्सु लागिरहेको छ डेन्जर गरी, खासै राम्रो भएन र पनि यस्तो चिसो छ कि होइन। आम्माम, कसम यो पानीले त आइस क्या आइस छ, सेम आइस। आम्माम, यस्तो पानी छ कि हेर्न कुहिरो लाग्यो, नत्र यस्तो दामी हुन्थ्यो यहाँ। सो अलराइट गाइज है, टक्क लाएर हामी चाहिँ यहाँ याङतारुमा बसेको। अनि सो याङतारुको सब भ्यू देखाउँछु यताउता, हल्का फुल्का खुल्यो। त्यो म 300 महिना जाने सोच्दै थियो कि, तर भएन, ठिकै छ। बिचमा ज्याक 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 भन्दा पनि मौसमले त्यति साथ दिएन। अहिले पनि पानी आइरहेछ, हल्का हल्का भिजिन्छ, डाँडामा हल्का भयो भने भिजिहालिन्छ। अनि सो यता उयो छ अनि सट्ट लाएर यता याङतारु चाहिँ यस्तो छ। सो याङतारुको भित्र के के कस्तो छ हल्का चाहिँ देखाउँछु, म सबै देखाउँदिनँ। जस यहाँको बबाल छ, सबैजना आउनु होला। सो फाइनली है याङतारुको चाहिँ यस्तो छ क्या बबाल, टक्क बस्ने बेलुका टक्क लाएर चाहिँ नाइटमा बबाल मजा हुन्छ, वाइल्ड मजा हुन्छ, डेक सेक बजाएर टक्क। अब अरू अब टुरिस्टहरूलाई फेरि के त्यो गिदी नहुने तरिकाले ठिक्क ठिक्क टाइमसम्म रमाइलो गर्ने टक्क लाएर यस्तो बबाल छ यहाँ, आनन्द छ। तर जाडो छ क्या, यस्तै जाडो छ सक्छ है। सो त्यही हो, सबैजना आउनु होला, घुम्नु होला, फालोट बबाल छ। मौसमले अलिकति साथ नदिएर हो, नत्र दामी छ। तर अब ठिकै छ, आइसकेपछि कहिले राम्रो कहिले नराम्रो, कहिले मौसमले साथ दिने नदिने सबै हुन्छ। सो त्यही हो, सबैजना माया गरिदिनु होला। बेडहरू यस्तै छ। सो सबै कोठा धेरै छ यहाँ, 50 देखि 60 70 100 जनासम्म अट्ने खालको छ। सो सबैजना आएर इन्जोय गर्नु होला। सो त्यही भन्न चाहेँ मैले। सो दामी छ क्या सब, यतातिर सब बबाल बबाल छ, टक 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 परेको। अनि सो त्यही हो, दामी। सबै यो चाहिँ अघि सुतेर क्या यिनीहरूले नपटाएर त्यस्तो भएको। सो दामी छ। सो त्यही हो, सबैजनालाई यस्तै छ याङतारुमा। सो त्यही हो, सबैजना आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। सो इन्जोय। टक्क लाएर यहाँ सबजना हुनुहुन्छ।
ओके,
त्यही हो,
thank you.
So त्यही हो, बबाल गरी बबाल भइरहेछ।
सट्ट लाएर अहिले चाहिँ ठ्याक्क उग्रो क्या दामी गरी सट्ट टुरिस्टहरू टक्क लाएर हाम्रो भेनाकोमा चाहिँ।
बाहिर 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 मैले के यसलाई आउनै नमानेर
तर लास्टै चिसो क्या, अब चाहिँ टक्क डाँडा जानु पऱ्यो। यता वारिपारि यस्तो बवाल गरी उग्रो कि परानी मान्छे चाहिँ सट्ट लगाएर यहाँ चाहिँ सबजना इन्डियाबाट आउनु भएको रहेछ क्या उहाँहरू चाहिँ। सो यसो हेलो गरिदिनु। सो दामी टक्क लगाएर खाजा खानुहुँदैछ।
तपाईँको चाहिँ युट्युब च्यानल छ?
अँ राई भाइ भ्लग छ कि, सब्सक्राइब गरिदिनु ल।
ओके, तपाईँहरू पनि सब्सक्राइब गरिदिनुहोस्।
ए ल, तपाईँको के छ? फोटो खिचिराखिदिन्छु। फोन छ यहाँ?
हजुर छ त।
फोन छ? एकछिन दिनु न त्यसो भए। ल सो त्यही हो दामी तरिकाले यहाँ। के हजुरको चाहिँ के छ अरे युट्युब?
ला मेरो छैन जिस्काएको छैन।
हजुर ए हो र, ल ठिकै छ दामी। यता केटाहरू छ सब। ल देब्रे भाइ टक्क लाएर ल सबै यता इन्डियाको हुनुहुन्छ है सबजना। सट्ट लाएर म चाहिँ फर्किदिएको, यता हुनुहुन्छ। हात मिला मिल्छ?
मिल्छ। Thank you.
Thank you. हुन्छ। ए उल्टै भयो भने ल। राई भाइ भ्लग छ, राई भाइ। सट्ट लाएर सुत्दै हो सट्ट यता रातभरि इन्जोय गरियो यता हाम्रो दाइसँग, यता हाम्रो दिदीहरू। सो टक्क लगाएर ओके। सो त्यही हो, हामी चाहिँ अब त्यही हो, अब टक्क लगाएर हामी चाहिँ फर्केको। सो त्यही हो। तर मलाई चाहिँ लास्टै गिदी चाहिँ लागिरहेको छ है। सो त्यही हो, म लाउँछु अहिले। ऊ छाता उसले लाउँदा अरे। सो त्यही हो, यो त म एकछिन उठ्छु कि। ल सबैजना बाई बाई ल। सो त्यही हो, दामी लगाएर हामी चाहिँ फर्काइयो। यता हाम्रो नाना, ए यहाँ त देखाउनु बिर्सिरहेको छु यार, हाम्रो नानाको टक्क होमस्टे चाहिँ हो। यता हाम्रो भेना, यसो दुई लाइन हान्नु न भेना।
नमस्ते, म चाहिँ याङतारु होमस्टेको प्रोपाइटर श्याम कुमार थामसुवाङ।
यस
अनि जसले यो के छ तपाईँको भ्लगको राई भाइ भ्लगलाई चाहिँ धेरैजनाले सेयर, फलो, सब्सक्राइब गरिदिन नभुल्नु होला।
राई भाइ ब्लक, राई भाइ।
हस् त, नमस्ते।
ल सो त्यही हो, हाम्रो भेनाकोमा चाहिँ सबैजना आउनु होला। एकदम इन्डियादेखि धेरै मान्छे आउँछ, नेपालीहरू भन्दा पनि लोकल भन्दा पनि धेरै चाहिँ इन्डियाबाट आउँछ। अनि सो त्यही भएर सिमाना हो नि त यो नेपाल र इन्डियाको। सो मैले ठ्याक्कै सिमानाहरू चाहिँ देखाउनु अलिकति पाइनँ क्या, सो फेरि फेरि आउँछु। अनि सो त्यही हो हाम्रो भेना, भेट्दै गरौँ। सो त्यही हो। ल यता हाम्रो कान्छा ल पल पल हजुर।
पल पल भन्नु न।
ल सो त्यही हो, दामी हामी लाग्यो। सो फाइनल यो टक्क लाएर यो ग्राउन्डमा हेर्नु न यार, कस्तो दामी दामी घोडाहरू रहेछ, घोडाहरू पनि रहेछ। तर सबको क्या बिचरा काँध पिल्सिरहेको क्या, हेर्नु न यसको नि हल्का हल्का पिल्सिया रहेछ, उयसको झन् उयसको त ऊ पिल्सी नै रहेछ होइन, ऊ तल्ल भैँसी रहेछ यार, त्यो त घोडा चढिदिइराखेको रहेछ बिचराहरू। ल सो फाइनली गाइस चाहिँ म ट्याक्क लाएर मेमेङ आइपुगेको छु। सट्ट लाएर माथि डाँडा घुमियो, डाँडामा पनि यस्तै भएको थियो, कुरै थियो, खासै रमाइलो भएन, जस्तै रमाइलो त भयो तर पनि त्यस्तो सोचे जस्तो चाहिँ भएन। अनि यहाँ चाहिँ टक्क दबाई चाहिँ उचाइ भनेको चाहिँ तपाईँको 2910 रहेछ। टक्क लाएर अलिकति यहाँ जाडो जाडो मौसम रहेछ। अनि टक्क लाएर यस्तो तरिकाले चाहिँ है मजै होइन, यता यता यहाँदेखि यस्तो तलतिर दामी रहेछ, तर त्यति साह्रो उयो नै नहुने क्या, घामै छैन अनि के गर्नु। सो त्यही हो। फाइनली गाई चाहिँ टक्क लाएर म चाहिँ यता मेमेङ 4सम्म आएको थिएँ र डाँडा सारा घुमेर यहाँ आउने क्रममा यो फालेलुङ 3 को रहेछ, यसो हल्का रहेछ। यता उताबाट चाहिँ यता गरेको दामी हुन्थ्यो, यताबाट त दामी केही छैन र पनि। सो त्यही हो, दामी।